अहिले वृद्धाश्रम खोलिरहेका छन्। म उहाँ प्रचण्डजी, जसले अब यो देशमा 24 गते सिंहदरबार जल्नेछ अनि बालुवाटारबाट केपीहरूलाई घिसारिनेछ भनिएको भन्दै हुनुहुन्थ्यो, अहिले उहाँ वृद्धाश्रम खोलेर बस्नुभएको छ। यो सबै 24 र 23 गतेको सम्पूर्ण घटनाको जिम्मेवारी कमरेड प्रचण्ड तपाईँले लिने कि नलिने? हामी भन्छौँ यो सबैको जिम्मेवारी कमरेड प्रचण्डले लिनुपर्छ। तपाईँ वृद्धाश्रम खोलेर यसबाट तपाईँ अलग हुन खोजिरहनु भएको छ। नेपाली जनताले, नेपाली क्रान्तिको इतिहासले तपाईँलाई छुट दिने छैन। कमरेड प्रचण्ड, तपाईँले यहाँ यत्रो अब 50औं वर्ष धक्का दिने हिसाबले यो देशको नष्ट भएको छ। केपी ओलीतिर होइन, नेकपा एमालेतिर होइन, कमरेड प्रचण्डले यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने यहाँहरूको बिचमा राख्न चाहन्छु।